आजको भ्लग चाहिँ भाइसँग बनाइएको अवस्था छ। चारैपट्टि आँखा हाल्नुपर्छ हो। यो ट्रकले फेरि बाटो भाइ भने फेरि सोध्यो हो। ए त्यतिखेर फुटानी चोक जाने हो दाजु भन्यो हो। ए हो क्या भन त। त्यो यो बाटो नबनी पुरा क्लियर नभइन्जेलसम्म चाहिँ होइन, छोरी मान्छेहरूलाई
अन्त एक दिन त भैयालाई सोधिदिएको थिएँ कि गएर, ओ भैया तिम्रो यो फेयर एन्ड लभलीले गोरो देखाउँछ मान्छे चाहिँ।
त्यस्तो थियो हाम्रो जमाना चाहिँ हो। फेरि जमाना पनि भयङ्कर खतरा
अन्त पुरा गठे केटालाई पैसा दिइवरी पठाउनु पर्थ्यो हो। अन्त के भन्यो के
जामा हो त। दिदी खालहरूलाई फेरि एक वर्षसम्म त्यही एउटा जामा हो।
ए सुनिके दाइ भन्थ्यो होइन, बुढोहरूले भनेको कुराहरू चाहिँ अलिअलि पारेर लानु पर्ला यार।
कहाँ जाने हो फेरि?
पातलो पातलो हुन्छ त।
होइन ल साथीहरू, यति नै आजलाई। साह्रो हल्ले। दस नमस्ते लासो फेफोला सेवारो लिम्बूको भ्लगमा स्वागत छ। आजै यस्तै छ है। आजको भ्लग चाहिँ भाइसँग बनाइएको अवस्था छ होइन। आजको भ्लग त्यही हो साथी हो, बिर्तामोड बनिने गऱ्यो। ल साथी हो, अब चाहिँ निस्किसकेको अवस्था छ है। बिर्तामोडबाट अघि बिहान बिर्तामोड आइयो, जाने जग्गा कहीँ पनि छैन हो। खालि बिर्तामोड आयो, बनिने गयो, बगान गयो हो। त्यस्तै छ साथीहरू। चारैपट्टि आँखा हाल्नुपर्छ हो। यो ट्रकले फेरि बाटो कस्तो छेकिदिएको मा। रङ्गे डाँडा भने त्यो फुटानी चोक जाने बाटो होइन, त्यो फुटानी चोक पनि छ नि होइन। रङ्गे डाँडा अनि झोडा पनि त्यतै होला होइन। झोडा पनि छ। अस्ति एउटा भाइ आएको थियो कि स्ट्यान्डमा, कहाँ जाने भाइ भनेको फुटानी चोक भन्यो हो। अन्त म त छक्कै परेँ होइन। एकछिन त कहाँ अरे भाइ भने फेरि सोधेँ हो। ए त्यतिखेर फुटानी चोक जाने हो दाजु भन्यो हो। ए कस्तो खालको फुटानी चोक रहेछ त अन्त। त्यहाँ थियो कि होइन हौ दाजु, नाम मात्रै हो फुटानी चोक भन्थ्यो क्या। नामै फुटानी चोक होइन। अन्त बिहे गर्यो?
के गर्छ?
गरेको छैनौ?
छैन, भर्खर पढ्दै मात्रै छु।
ए कति वर्ष पुग्यो भने? ए 16 वर्ष? आम्बो, ल त्यसो भए बिस्तारै गर। 16 वर्ष भने चाहिँ बिस्तारै गर्नुपर्छ हो, हतार गर्नु हुँदैन। तर हतार भन्दा पनि 18, 19, 20, 21, 22, 23, 24सम्म बिहे गऱ्यो भने गऱ्यो हो। त्यहाँदेखि कटेपछि त फेरि केटीहरूले पत्याउँदैन नि भाइ। ए यो छिप्पेको केटा हो, को जान्छ हौ भन्छ। ए भाइ त्यसो भन्छ नि अन्त, भन्दैन भन त।
हजुर। आउँछ होला।
अन्त है यो छिप्पेको केटा को जान्छ हौ भन्छ हो। अन्त फेरि अब बोल्दाखेरि पनि क्या केटीहरू चाहिँ बोलौँ कि नबोलौँ भनेर पुरा सोचेर मात्रै हजुर भन्नुहोस् न भन्छ होइन। हो के भन्नु हो क्या भन त। अहिलेसम्म त अन्त केटीहरूले हेर्नै हेर्दैन हो। गाह्रो छ नि हौ भाइ। अन्त उमेर छिपेपछि त अन्त बिहे गर्नै पाइँदैन हो क्या भन त। अन्त उमेर छिपेपछि चाहिँ केटीहरूले पनि पत्याउँदैन। कोही अब उमेर छिपेपछि त फेरि बुढी कन्नेहरू आफू हेर्नुपर्छ हो। आफू पनि त बुढो कन्ने हो नि त होइन।
हजुर।
अन्त बुढी कन्ने कुन चाहिँ पटिन्छ हौ अब त्यस्तो बेला है, पटिन्छ भन त, पटिँदैन नि त। अन्त मैले भनेको अस्ति भाइ, अन्त अब केटीहरू चाहिँ एउटा कुरो थाहा छ भाइ, मैले चाहिँ यो बाटो नबनी पुरा क्लियर नभइन्जेलसम्म चाहिँ होइन, छोरी मान्छेहरूलाई पाउडर नदल्नु भनेको।
हो, भर्खरको मेकअप मात्रै जान्छ।
हो अन्त पाउडरको दाम पनि महँगो छ नि त हौ अहिले त है। अन्त नदल्नु भनेको हो। अन्त एउटा दिदीले मलाई के भन्यो थाहा छ, किन भाइ अरे क्या। होइन दिदी, अन्त यस्तो धुलो उड्छ, अन्त पाउडरको उयो नै मारिदिन्छ, धुलोले नदल्नु, लिपस्टिक चाहिँ दल्नु है दिदी भनेको नि त्यो दिदीलाई हो।
धुलोले नै मेकअप हानिदिइहाल्छ।
अब लिपस्टिकहरू त रातो हुन्छ नि त, सट्टै दल्दा त होइन अलिकति राम्रो हुन्छ नि त है। अब मेकअप सेकअप केही गरेन भने त नराम्री देख्छ नि त फेरि होइन। अन्त पहिला पहिला त अब हाम्रो पालामा त्यो के अरे 5 रुपियाँ गोटाको त्यो फेरेम लभली हुन्छ नि, त्यो पाउँथ्यो कि। अहिले त त्यो फेरेम लभलीको दाम पनि महँगो भएको छ रहेछ नि त अन्त है।
दिदीलाई सोध्नु नि कति, दिदीलाई सोध्नु।
ए बहिनी लाउँदैनौ, बिचरा लाउँदैन रहेछ नि त। अन्त मैले लगाएँ नि त्यो फेरेम लभली, गोरे हुन्छ भनेर कति लगाएको, अन्त गोरे नै हुँदैन हो, रातो रातो मात्रै हुन्छ हो। अन्त एक दिन त भैयालाई सोधिदिएको थिएँ कि गएर, ओ भैया तिम्रो यो फेरेम लभलीले गोरो देखाउँछ मान्छे चाहिँ, अन्त म त कहिल्यै गोरो भएन त भनेको कि। भाइ तिमीले लाउनु जानेन होला हौ भन्यो। ठिकै पनि हो है, छोरी मान्छेले लाउने कुरो कहिले छोरा मान्छेले लाउँदा जानिन्छ त, जानिँदैन नि। ल भैया त्यस्तै होला हौ भन्ने हो। अन्त अर्को दिन गाडी लिएर सुइँ गएको थियो कि, भैयाले त मलाई के अरे फेरि हो, ए भाइ हजुर भनेको, अहिले फ्रेम लभलीको बहिनी आएको छ, ब्युटी लभली अरे हो क्या। आम्बो ब्युटी लभली आएको छ अरे हो।
ब्युटी लभली।
अन्त अब फ्रेम लभली पनि दलिँदैन, ब्युटी लभली पनि दलिँदैन, भैया केही दलिँदैन है भनेको कि। त्यहाँबाट त भन्नै छोड्यो बिचराले। अब पहिला पहिला कस्तो उयो हुन्छ त अन्त उमेरमा होइन, पैसामा अलिक गन्ध सन्ध सेन्टहरू लगाएर हिँड्ने टक्कै होइन हुन्छ नि, हो क्या भन त। अन्त त्यो उमेरमा अन्त त्यस्तो थियो,
पट्ट परेर हिँड्नु मन लाग्छ, केटीहरूसँग बोल्न मन लाग्छ होइन। त्यस्तो थियो हाम्रो जमाना चाहिँ हो। फेरि जमाना पनि भयङ्कर खतरा जमाना भनौँ न। अब मन परेको केटीलाई चाहिँ चिठी लेख्नु पर्ने, अहिले फोनको जमाना जस्तो भएको भए है कति मजा आउँथ्यो होला त। खाना खायो भनेर सोध्नु पनि पाइएन। अहिले त आमा फोनले त एकैछिनमा के गर्दैछौ हो, खाना खायौ भनेर सोधिरहेको हुन्छ, हो कि भन त। अन्त त्यसले गर्दाखेरि चाहिँ हो हाम्रो पालामा त बल्ल बल्ल मोबाइल आएको अरे, छैन हौ यस्तो टुप्पी आएको मोबाइल थाहा छ?
एन्टिना हो।
टुप्पी आएको थियो हो त्यो मोबाइलमा नि, टर पनि पुरा डाँडामा चढेर तान्नु यस्तो गर्नुपर्ने हो त। ए गाह्रो थियो नि हौ भाइ हाम्रो पाला त। चिठी लेखेर फेरि त्यसमा कोटेसन लेख्नु पर्थ्यो, चिठी मात्रै लेख्यो भने जवाबै नदिने हो, कोटेसन दामी लेखेन बे आइहाल्थ्यो नि अन्त। त्यस्तो लेखिन्थ्यो, पठाइन्थ्यो। अन्त फेरि चिठी पठाउँदा कस्तो केटा पठाउनु पर्थ्यो थाहा छ? लाटा खालको क्या, कठे लाटा हुँदैन हो, त्यस्तोलाई पठाउनु पर्थ्यो। किन भन न, किन भन त?
किन?
अनि राम्रो केटाले त अन्त आफ्नै गर्लफ्रेन्ड घुमाइदिन्छ त, अन्त कहाँ पठाउनु हौ अन्त, हो किन भन त? अन्त पुरा गठे केटालाई पैसा दिइवरी पठाउनु पर्थ्यो हो। अन्त के भन्यो के भन्यो, गोली गोली भन्थ्यो, गुड भनिन्थ्यो होइन। अन्त त्यसरी चाहिँ अब हामीले माया प्रेम गाँस्यौँ है। अन्त छोराहरू पनि छोरीहरू पनि भए। खै अहिलेको त्यस्तो राम्रो लुगाहरू लगाएर कहिल्यै जान पाइएन स्कुल हाम्रो पालामा हो त। दिदी खालहरूलाई फेरि एक वर्षसम्म त्यही एउटा जामा हो, हो। छोरा खालहरूलाई चाहिँ फेरि एक वर्षसम्म त्यही हरियो अघि लगायो नि त्यो लेँडे हाफपेन्ट किनिदिन्थ्यो। अन्त आमा लेँडे हाफपेन्ट नि हो।
लेडे हाल्दैन।
अहिले त हाफपेन्ट भन्दा अब हाफपेन्ट भन्यो। अन्त त्यस्तो छ। अन्त गाह्रो हो भाइ, बिजोक छ आमा। तिमी चाहिँ पढ्दैछौ? पढ्नुपर्छ है ल, पढ्नुपर्छ हो, नपढे त काम छैन है केटा। अब हामी रमाइलो गर्दै यहाँसम्म आएको अवस्था है। साथी हो, के गर्नु, बाटोहरू पनि बिग्रेको अवस्था छ होइन।
कान्छाहरू झापाचोक राई के छ अरे?
बान्तावा है।
आम्बो, बान्तावा राई पो हो। बान्तावा पनि थुप्रो थरी हुन्छ कि त्यही एउटा हो बान्तावा?
हुन्छ। होइन, त्यहाँभित्र पनि धेरै हुन्छ।
अन्त बान्तावाबाट पनि भित्र पनि निकै हुँदो रहेछ नि है।
अन्त भित्रको पनि भित्र के के हुन्छ भन्छ।
अन्त त्यति खासै भित्र चाहिँ जानु हुँदैन हौ भाइ।
थाहा पनि छैन, त्यही बान्तावा।
अँ
त्यही।
ठिकै छ त। बान्तावा राई भनेर चाहिँ 10 लिम्बुवान कति पो भन्थ्यो बुढाहरूले त। 17 थुम कुनै के अरे, कुनै के लिम्बू कुनै के राई भन्थ्यो नि होइन। बुढोहरूले भनेको कुराहरू चाहिँ अलिअलि थाहा थियो कि बिर्सिसकेँ। आम्बो, फोन गरेँ डिस्टर्ब गरिगयो नि मेरो भिडियो यहाँ। एउटा फोन नकिने भएन हौ। ल यही हो चन्द्रकोटी ढाट भन्यो भने।
यही हो, यही
के छ गरिब होइन भाइ, त्यो अलिक औडै बोलेको चाहिँ हाल्नु हुँदैन हौ है, त्यस्तोहरू चाहिँ हालिँदैन हो। यो फेरि बाटो बिग्रेको छ कि यो पुरा आमामामामा राम्रै रिस उठेको जस्तै गाडीहरू होइन। ओ दर्ख आम्बो बुढाहरू रहेछ त हौ यहाँ, खाँदखुद पारेर लानु पर्ला यार। कहाँ जाने हो फेरि? रोक्नु त रोक्यो भरे हस्पिटल जाने बाबु भन्यो भने त मारे। कहाँ जानुहुन्छ? गनेरी बगान। बगान त होइन भाइ, गनेरीसम्म हो। गाडीमै यसरी बनाइन्छ भ्लग पनि हो। यहीँ ल झिलेमिले पुल भन्थ्यो। ल झोला छ माथि, माथि छ। ए यस्तै छ होइन, रमाइलो गर्दै हिँडिन्छ ठ्याक्कै।
झिलिमिली पुल कुन हो? झिलिमिली पुल कुन हो? यो अगाडि, यही अगाडि।
यो यो जाडोले होला हौ है, सबै मोटो मोटो भएछ कि गाडीमा, जाडोले गर्दा होला हौ। गर्मीमा त फेरि सबै पातलो पातलो हुन्छ त। हजुर बगानको भिडियोहरू पनि हाल्दैछु है साथी। ल आज ल साथी हो यति नै आजलाई। साह्रो हल्ले लेख्रा लेख्रा है।